सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले आरा धरानतिर लाग्नुहुने सम्पूर्ण पर्यटकहरूको यहाँ ताँती लागेछ। हो, नमस्कार नमस्कार नमस्कार। ल, घुम्न आउनुभयो परिवारसहित?
हजुर, घुम्नु हजुर, थुप्रो आएछ।
ल ल ल
तपाईँलाई यसो युट्युबमा हेर्दै गरेको काम गर्दै गर्नुभएको त्यही भएर कि।
ल ल ल, हजुर। यसरी थुप्रै अहिले
गले कतिमा हो?
आइराख्नु भएको छ। ल, नमस्कार नमस्कार नमस्कार।
जता पनि टिकट सिस्टम रहेछ।
अब यो टिकट पऱ्यो नि त हजुर, मेन्टेनेन्स गर्नु पर्यो। यसरी छ। आज श्रम संस्कृति पार्क क्षेत्रभित्र मान्छे नै मान्छे आज हुनुहुन्छ। यहाँ पारी पनि सचेत धरानीका सम्पूर्ण टिम सहितको श्रमदाताहरू र अन्य श्रमदाताहरू सहितको टोलीले त्यहाँ ग्याबिङ लाउने काम भइरहेछ। चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू मजाले रमाइरहेछन् र आज हजारौँ हजार आज श्रमदाताहरू आउनु भएको छ यहाँ, साथै पर्यटकहरू। र यसरी आज फुस्रे चोकबाटै आज ट्राफिक जाम थियो। आज यसरी पुरै आइराख्नु भएको छ। आज मौसम पनि सफा भएको कारणले गर्दाखेरि पानी परेको छैन, शीतल छ। त्यसो भएको कारणले गर्दाखेरि आज थुप्रै आउनु भइरहेछ। यहाँनिर अहिले टिकट काट्नको लागि लाइनमा हुनुहुन्छ र धेरैजना चाहिँ यहाँबाट घुमेर निस्किसक्नु भएको छ, कोही आउनु हुँदैछ। यहाँ निकै अग्लो जाली लगाइसक्यो। अब भने चाहिँ हाम्रो चिल्ड्रेन पार्क सुरक्षित रहनेछ। यसरी यहाँनिर अब चाहिँ हाम्रो रक गार्डन प्रोटेक्सन हुन्छ। किनकि यहाँ डबल लगाइसकेको छ। हुन त प्रकृतिलाई नजरअन्दाज गर्न सकिँदैन, तैपनि अस्तिको भन्दा धेरै सुरक्षित भएको छ। र आज हाम्रो थुप्रै श्रमदाताहरू यसरी आउनु भएको छ। एउटा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ प्रकृतिले विनाश गर्छ, तर कैयौँ ठाउँमा तुरुन्त त्यो रेक्टिफाई हुँदैन, पुनर्निर्माण हुँदैन। र यहाँ चाहिँ 3 दिन अगाडि क्षति गरेको थियो, अहिले नै तुरुन्त यसलाई स्थानीय स्तरमै यसरी प्रोडक्सनहरू भइरहेछ। यसरी श्रमदाताहरू पुरै लाइन लागेर यहाँ गरिराख्नुपर्छ। यहाँ कोही खोलालाई डाइभर्ट गर्नुहुँदैछ। यहाँ पुरा माछा मारिराख्नु भएको छ। खोलालाई यहाँ डाइभर्ट गरिँदैछ, किनकि यो जति यो यहाँ बालुवाहरू डिपोजिसन भएको कारणले गर्दाखेरि यो पल्लो क्षेत्रतिर हान्यो, पानी चाहिँ उता छिर्यो र यो यहाँको मसिनो ढुङ्गाहरू हटाए खण्डमा यहाँबाटै पानी पास भएर जान्छ। त्यो भएको हुनाले यो पानी चाहिँ उता जाँदैन। यो तल हेरिकन त्यो बिचमा पनि त्यहाँ डिपोजिसन भएको देखिन्छ त्यहाँ, कारण यो फ्ल्याट भयो र बिचमा डिपोजिसन भएर दायाँ बायाँ हानेर यता वाल पनि डुलो बनाइदिएको छ। त्यहाँ देख्न सकिन्छ। यो पहिला लगाइएको यो वाललाई पुरै यसपालि क्षति पुऱ्याएको छ, अनि ओढाएरै बनाइसकेको छ। यो हामीले लगाएको जाली मात्रै होइन, पहिला पहिलाको वालहरू पनि पल्टाएर झारेको छ यहाँ। अब तर यसलाई तुरुन्त यसरी रेक्टिफाई गरिँदैछ। यो लाइन लागेर यसरी काम भइरहेछ। धरानको एउटा राम्रो पक्ष यो हो।
पर्दाखेरि हामी सब एकजुट हुन्छ। अहिले सबैजनाले आउनु भएको छ। यसरी यहाँ आफ्नै खुसीले काम गरिराख्नु भएको छ, कसैको कर कापमा होइन। यहाँ देख्न सकिन्छ पानी अलिक पानी कम घटेको बेलामा यो गरिहाल्ने भनेर काम धमाधम भइरहेछ। पर बच्चाहरू खेलिरहेछन्, खोला कराइरहेको छ र बच्चाहरूको लागि अति नै राम्रो ठाउँ बनेछ यो, घुलिने ठाउँ, वृद्धि विकास हुने ठाउँ। यसरी भएर अहिले कामहरू भइरहेछ। बिहानदेखिको यो काम भएको हो, निरन्तर भइरहेछ। प्रकृतिले विनाश गर्छ तर त्यसलाई तुरुन्त हामी यसरी रोकथाम पनि गर्छौँ र गर्नुपर्छ। र यो खोलाको किनारमा त्यस्ता संरचनाहरू बनाउनु हुँदैन थियो भनेर धेरैजनाले अहिले कमेन्टहरू गरिराख्नु भएको छ। वास्तवमा यो ठुलो खोला होइन, यो अब खहरे खोलै हो यो एक हिसाबले। यहाँ सधैँभरि पानी बग्दैन, तर हामी प्रकृतिले के हेप्नु पनि हुँदैन, कुनै न कुनै प्रकृति उर्लेर आउँदाखेरि चाहिँ विनाश गर्छ। त्यो भन्नाले यो त्यस्तै भएर यो साधारण पार्कहरू बनाइएछ। यो चिजहरू हुन त प्रकृतिले आएर धेरै ठाउँ त्यस्ता क्षतिहरू गरेका छन्, ठुल्ठुलो हाइड्रोको पावर हाउसहरू नै उडाइदिएको पनि छन् होइन। अब त्यो बनाउनु हुँदैन थियो नि त खोलामा भन्ने पनि हो त, किन खोलामा बनाएको त, खोलामै बनाउनु पर्ने हुन्छ त्यस्तो संरचनाहरू। र यहाँ पनि अरू ठाउँ नभएको कारणले गर्दाखेरि यस्ता खाली ठाउँहरू अन्यत्र नभएको कारणले चाहिँ हामी यहाँ बनाएको छौँ। र त्यस्तो ठुलो संरचना पनि होइन खासै यो। त्यही त यहाँ जोगेर गरौँ है, जोगेर गरौँ। यहाँनिर खोल्ने काम भइरहेछ। र केही साथीहरूले खोलाको पैसा खोलामै गयो भनेर हाम्रो यो मितेरी पुलको फोटो हालेर, त्यो सुरुमा चढाउँदै गरेको फोटो हालेर खबर धरान भन्ने पेजमा हालेको थियो हाम्रो फिरोज अली भन्ने मान्छेलाई। यहाँ आएर हेर्नु अनुरोध गर्दछु म। अरेको भरमा त्यस्ता गलत तरिकाले कुतर्कहरू नगरौँ, बदनाम नगरौँ। मितेरी पुल केही भएको छैन। मितेरी पुल त्यो फोटो भनेको हामीले सुरुमा चढाउँदाखेरिको फोटो हो त्यो। अहिले आएर हेर्नु, त्यत्रो ठुलो बाढीले पनि केही गरेको छैन, अझै बनिने क्रम जारी छ। त्यस कारणले धरानमा बसेर त्यस्ता गलत प्रचार नगरौँ। यदि धरानमा बस्ने हो भने सही सत्य समाचार खबरहरू सम्प्रेषण गरौँ। यहाँ देख्न सक्नुहुनेछ यो आउने चाडको लागि, शुभ दीपावलीको लागि भनेर यी पुरै यहाँनिर सयपत्रीको बिरुवाहरू लगाइएको छ। यहाँ पुरै यो सयपत्रीको बेर्ना हो। यहाँ यसरी सबै सयपत्रीको बेर्ना लगाइएको छ। यो एरियामा पुरै झाडी थियो, यो झाडीलाई फाँडेर यसरी सयपत्रीको बेर्ना लगाइएको थियो। पहिला चाहिँ यो ठाउँमा सिमसाग हुन्थ्यो, अहिले सिमसागलाई हटाएर अहिले यहाँ फुल बारी बनाइएको छ। यसरी यहाँसम्म बाढी अस्ति छिरेर यहाँका केही बेर्नाहरू चाहिँ यहाँको पनि काम सकेर अहिले यहाँबाट छिरेको थियो बाढी अस्ति, यसलाई हो केरा फलिरहेको छ नि, पुरै केरा झारेको छ यहाँ देख्न सकिन्छ। केराहरूको बोटहरू यहाँनिर लगाइयो। ए यहाँ त लगाइसकिएछ नि है हाम्रो।
बिर्सिराखेर गयो कि क्या हो?
यो सकेको अब यहाँ एकछिन एकछिन एकछिन, कोदालो कस्तो मजाले अझै टाँसिरहेको छ। पानी चाहिँ पोटा यो को हो? पानी हो यो त। यहाँ लगाइएको छ जाली। अब यो ठाउँ सुरक्षित भएको छ। पहिला चाहिँ नभएको कारणले गर्दाखेरि यहाँ बाढीले लगेको थियो, अब चाहिँ प्रोटेक्सन भएको छ। त्यसो यहाँ पनि लगाइयो, फेरि यहाँ लगाइएको छ। अब चाहिँ भने यो सुरक्षित छ यो ठाउँ। देख्न सक्छ पुरै पहाडको खोला जस्तो देखिरहेको छ। यहाँ दुवाली पनि फर्काइएको छ यहाँ। श्रमदाताहरू पुरै भिजिटरहरू, श्रमदाता सबै अहिले आरा धरानभरि देख्न सक्नुहुनेछ। यहाँ हाम्रो माछा 3 6 7 8वटा मात्रै रहेछ, 8वटा 9वटा 9 8 17 भने 8वटा मरेछ यहाँ। यो साल्पा पोखरीमा भएको माछा पुरै अहिले आरा धरानको भिड आजको। ओहो एकदम
धेरै लगानी छ है
अझ आरा धरानमा फेरि हाम्रो आरावाल दाजुहरू एकदम मजाले आरा काटिराख्नु भएको छ है यहाँ। उहाँ आरावाल दाइहरूलाई हेर्नको लागि लाइन लगाएर बसिरहनु भएको छ यहाँ धेरैजना। सबैजना मजाले माथि म्युजिक बजिरहेछ। सरी यहाँ वाबुमा पानी आइरहेछ है यहाँ।
हाल्दा सोचिरहेको भोलि बिहान पुग्छ भने त हान्दा।
यहाँ माथि यसरी बस्नुहुन्न ल, लड्छ। ओहो ल पुरा खोला त
के ठिक छ त
माछा मार्न लाग्यो क्या हो? माछा मार्न लाग्यो क्या हो? फेरि आरा धरानको आजको भिड देख्न सक्नुहुनेछ। आज मौसम राम्रो भएको कारणले गर्दा धेरैजना अहिले आरा धरानमा आउनु भएको छ। आउने क्रम जारी छ अझै। देख्नुहुन्छ आइराख्नु भएको छ धेरैजना। यहाँनिर केरा मजाले फलेछ है यसपालि, केरा चाहिँ मजाले फलिरहेछ। बढी चाहिँ अम्बक केरा यहाँ सबै हो। तल पनि केरा फलिरहेछ मजाले। फ्लोर ब्रिजमाथि आज थुप्रै पर्यटकहरू फोटो खिचेर छ र यहाँ मुनि देखाउन चाहन्छु तपाईँलाई म सर्दु खोलाको अहिलेको पछिल्लो अवस्था यस्तो छ। यस्तो मजाले खोला बगिरहेछ। खोलाको कलकल कलकल आवाज सुन्न सक्नुहुनेछ तपाईँले। र यसरी यो एसडिबी रोज गार्डनको यो पश्चिम साइडको यो पात मजाले देख्न सक्नुहुनेछ, सुन्दर बनाइएको छ, यस्तो मजाले छ। साइडमा चौतारा देख्न सक्नुहुनेछ यसरी। SNS चौतारा, एसडिबी रोज गार्डन, यसरी दुईटा पार्कको यो एकदम ब्युटिफुल कम्बाइनेसन छ यहाँ। र दुईटा पार्क मात्रै घुम्नलाई तपाईँलाई कम्तीमा पनि दिनको 5 घन्टा लिएर आउनु होला। निकै ठुलो एरिया छ, अझै अन्डर कन्स्ट्रक्सन छ, थुप्रै बनिनु बाँकी छ। अहिले थुप्रै पर्यटकहरूको आगमन भइरहेछ, आउने क्रम पनि जारी छ। यसरी देख्न सक्नुहुन्छ यहाँ पुरा आगमन भइरहेछ। र मितेरी पुल अहिले पुरै कम्प्लिटली जोडेर यो अवस्थामा छ। अब यसलाई पिल्लरमा ढलान गर्न बाँकी छ। आज छुट्टी भएको कारणले गर्दाखेरि आज आइपुगेनन् यहाँका काम गर्नलाई। र यसरी ब्युटिफुल्ली बनिएको छ। तपाईँलाई देखाउन चाहन्छु म यो माथिबाटै चढेर यसरी बिचमा गएर हेर्न चाहन्छु। देख्न सक्नुहुनेछ यहाँ मुनि ठुलो खोला बगिरहेको अहिले। माथि यसरी नै हिँड्नेछौँ, साइडमा रेलिङ हुन्छ। र यो सेन्टर पोइन्टबाट माथि खोला हेर्दा यस्तो देखिन्छ। यहाँ यसरी भ्यू चाहिँ यहाँ यस्तो हुनेछ। यहाँबाट ठ्याक्क उभिएर हेर्दा माथिबाट ठ्याक्कै यस्तो देखिनेछ। र यता हेर्दाखेरि यस्तो तपाईँहरूलाई म देखाउँदैछु। यो गएर यहाँबाट यसरी 360 भ्यू तपाईँहरूलाई म यहाँ देखाउँछु। यहाँबाट 360 भ्यू बिचको सेन्टरबाट 360 ठ्याक्कै यहीँ बसेर फेरि हेर्न सकिन्छ। यसरी यहाँ बसेर ठ्याक्क हेर्न सकिन्छ है। यस्तो दर्शकबिनहरू, यसरी 360 भ्यू देख्न सकिन्छ यहाँ। यहाँ सेन्टरबाट यसरी 360 भ्यू यसरी हेर्न सकिन्छ। यहाँनिर चाहिँ हट पनि बनिँदैछ है। यो म अहिले जमा उभिएको ठाउँबाट पानी पर्दाखेरि हटहरू पनि गर्न सकिन्छ। यहाँ ओत लाग्न सकिन्छ। सानो बेन्च पनि हुन्छ, यहाँ बेन्च राख्दैछौँ। र ठ्याक्क म यहाँ अघिको ठाउँमा आइपुगेँ। ठ्याक्कै यो पोजिसन हुन्छ यहाँको दर्शकबिनहरू। र खोला निकै ठुलो छ। खोला आफैमा सुन्दर देखिँदैछ। केही दिन वितण्डा मचाए पनि अहिले खोला शान्त भएको छ र हेर्न मनमोहक भएको छ। खोला हेर्नलाई थुप्रै अहिले आउनु भएको छ। यसरी एसडिबी रोज गार्डनको फाउन्टेन चलिरहेछ। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ र त्यो ऊर्जा फेरि तपाईँहरूलाई नै म प्रदान गर्नेछु भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भोलि अपडेटमा भेट्नेछु। धन्यवाद। फेरि भेटौँला।